Hi guys, welcome to my new vlog. साथीहरू, आज हामी तेजमा पनि गएनौँ, फलामा पनि गएनौँ, किनभने समय थिएन।
फोटो
आज हामी यतै छौँ। आज होटलमै ब्लग बनिरहेछ।
कहिले खा, कहिले खा, नखा भनेको फोटो होइन, अरू ल्याउँछ नखाएको लागि
किमाको काम सकियो, गोबी काट्ने काम सकियो, चाउमिन राइस बोइल गरेर पनि सकियो।
म खान्छु
आज लाइट गएको छ, इन्भर्टरको लाइट चलिरहेको छ। के खान लाग्छ है?
खाजा खानु।
खाजा खान लाग्छ। हाम्रो गाउँको रोटी, हाम्रो गाउँको चाउचाउको तरकारी पाक्दैछ आज।
तपाईँ खानुहुन्छ?
म पनि खान्छु। अनि के खानु त नि, खानु पर्यो।
के भने नुना डल्ला
नुना काटल्ला
हाँस्या नुन के हाँस्या नुन नै क्या थाहा छ? सेतो नुन,
के हो तँलाई थाहा छ हाँसे नुन भनेको?
सेतो नुन
सेतो हुन्छ नि, दाँत हाँसे जस्तो हाँसे नुन हुन्छ क्या त्यसलाई।
नुना डल्ला त खान्न भन्नेलाई केही पनि होइन।
फ्रेस फ्रेस रोटी। तैँले के खाइ? बिस्कुट
मैले खाने बजारले पुगेर आऊ।
त केही खाने आज? ए
अनि बजारले एक रोटी पुरै खायो।
अब आज नास्ता गर्नु पऱ्यो गाइज होइन।
पुरै खाइ
नास्ता गरिसकेपछि पछि खानुपर्छ, फेरि सरी काम गर्नुपर्छ।
त्यो झोलमा
आज एउटा नयाँ काम भएको छ। हिजो दिनभरि एउटा नयाँ काम गरिरहेको छ। पुन्टु के छ? तैँले खाजा खाइस्?
खायो एउटा पातली।
पार्लेजी एउटा यहाँको बिस्कुट खाइसकेको रहेछ। अनि नयाँ बोर्ड टाँसियो। यहाँमा चाहिँ अस्ति बोर्ड थिएन, एउटा अर्को बोर्ड पनि बनाइयो। यो बोर्ड चाहिँ उताबाट त्यो पङ्खाको हावा पुरै अड्केर, खार अड्केर एकदम बिग्रिने भएको थियो। नयाँ बोर्ड बनाइयो। केटाहरू खाजा खाइरहेको छ। क्या देख रहा है?
मैंने पापा जी को बताया कि तुम आईआईटी कर रहे हो।
अच्छा भाइ, मोबाइल देख रहे हो? भाइ मैले त खाजा खाइसकेँ। यिनीहरूले ममता खाजा खाँदैछ, हाम्रो दुर्गा दिदी खाजा खाँदै हुनुहुन्छ।
यहाँबाट पुग्दैन।
ओए भाइ यता आइज, यहाँ के छ? के खाने? मासु खाने? अँ मेरो हात खालास तैँले। त आफै हेऱ्यो नि भयो। आफै ल दाडो आउन।
यहाँबाट पुगेर रहेछ मम्मी।
के फुट्या रहेछ?
बताइ।
तल सौरभ जोशीको भिडियो हेरिरहेको छ है तैँले। के भयो, धम्की आयो अरे? भाइ धेरै पैसा कमायो भने बिचरालाई आफत छ।
धम्की लाग्यो, धम्की।
पहिला कोही चिन्दैन थिए, भलग बनाई बनाई हिरो बनाइदिए,
दिनु पऱ्यो नि त गरिबलाई, त्यो पैसा त कहिले सबलाई बाँड्नु पऱ्यो
मोबाइल आउनु
त्यसलाई धम्की आउनु रुपियाँले 5 करोड भन्दा अरे।
भन्ने त दिइदिनु पऱ्यो। मान्छेलाई खाना पुग्दैन, त्यो त्यही बोलिनु पैसा
अँ के गरिदिनु
हामी
मोबाइल गरिदिनु कि छैन।
गरेको छ?
उहाँले चलाएर पहिले
अह पहेँलो बनाउने। ए ल पुन्टु ल,
तर तपाईँले चाहिँ चाउचाउ खानुपर्छ क्या भाइ, चाउचाउले गर्मी लाग्छ नि,
कसले मैले चाउचाउ खाने?
टन्सिल
के हुन्छ चाउचाउ? चाउचाउ खाए के हुन्छ?
गर्मी हुन्छ, टन्सिल
चाउचाउ खाने पेट बाबा, चाउचाउ खाने पेट
गर्मी, मलाई गर्मी बर्दासै हुँदैन। यो पुन्टुले चाहिँ यहाँ बिरालोलाई कति बेला खुवाउला भन्ने भएको छ कि? अह के छ त अनि? अब भाइ म त काम गर्न जान्छु, मेरो मासु काट्न पर्ने छ यार, यति धेरै मासु काट्नु पर्ने छ यार। पहिला मासु काट्नु पर्यो, त्यसपछि फेरि अर्को काम गर्नुपर्छ। भाइ रातिको 10 बजेर 10 मिनटभन्दा बढी गइसकेको छ। हामी चाहिँ खाना खाने तयारीमा छौँ। केटाहरू मोबाइलमा व्यस्त छन्, म पनि मोबाइलमै व्यस्त थिएँ। अहिले बुढी आएपछि के छ बुढी?
छ। म खाना
भोलि त दुर्गा दिदी आउँदिनँ, आज सबै भाँडा मोलेर सकायो है।
दुर्गा
आज चाहिँ खानामा चाहिँ अन्डा,
अन्डा कडी कडी
आलु अन्डा, आलु अन्डा हो।
नआउनु लेख्नु हो।
नाइ।
ओइ अब खाना खानु पर्यो नि त, अनि के हो त अनि?
खाना के खाएँ र आज? केही नै
ओइ सुशील, ओइ खाना खा।
नै अङ्कल।
मैले त एउटा बियर अब लास्ट एउटा कि दुईवटा हो। आधा तिमीले पनि खायो नि?
होइन, कहाँ खाएको त्यत्तिकै बदनाम गर्नुहुन्छ यार।
ए यति ग्लास तिमीले पनि खाएको भाइ।
होइन नि, बदनाम गर्नको लागि मेरो बुढीले गर्नुहुन्छ
अनि भएर त्यत्तिकै ढाँटेको बिचरा, कहिले खाँदैन बिचरा मान्छे।
त्यत्तिकै खायो भनेर मान्छेलाई।
अनि अब चाहिँ माथि गएर हामी कुराकानी गर्नुपर्छ है। है
म त सुत्छु है भाइ, मलाई त निन्द्रा लागिरह,
किन अहिले एकछिन कुरा गर्ने हो, त्यहाँ माथि गएर कोठामा गएर कुरा गर्ने हो।
खुट्टा दुखिरहेछ, निन्द्रा लागिरह।
दुखिरहेको छ, औषधि गरिरहेको छौँ तर खाइरहेको छौँ। सो गाइस अहिले यो अब म यति यो बियर खान्छु, यो अन्डा करी खान्छु, त्यहाँ रोटी छ हाम्रो होइन।
अब यो रोटी खान्छु, यस्तो राम्रो फ्रेस रोटी भाइ। ए अन्डा करी, अन्डा आलु अन्डा। यिनीहरू सब मोबाइल व्यस्त छन्।
तपाईँ पनि
म यो खाएर अनि माथिमा कोठामा जाने, फेरि कुरा गर्ने है।
बाबा भ्यू कति आउने भने 3।
तिन
त्यस्तो काम मिहिनेत गर्ने हामी आउने भ्यू 3।
केही हुँदैन कि तपाईँको सुन्नु, तपाईँलाई चाहिँ हल्का हल्का डाइरियाको सङ्केत देखाएको थियो, औषधि खाएर ठिक भइरहेछ।
स्टार्ट भयो, स्टार्ट भयो।
खायो अहिले, खायो अहिले थोडी हुन्छ त, अनि भोलि हुन्छ पछि हुन्छ,
आउनु आउनु, स्वागत है।
फेरि उल्टी गरी बेसै गरी।
आँखा जस्तो अब फेरि ज्वरो आयो, ज्वरो आयो, आँखा पुरा पसिना भयो। इन्ट्रो गर्नु।
त्यसले उल्टी गरी अरे ग्यास्ट्रिक, त्यसलाई ग्यास्ट्रिक भएर चाहिँ उल्टी गरी। भोलि दोकान चलाउनु पऱ्यो, पर्सि चितवन जानुपर्ने भयो। चितवन
मैले दोकान बनाउने
भोलि चालु गर्ने, पर्सि चितवन जाने
नमान्ने।
मान्ने। चक्रको घरको भोलि 25 4 छ अरे।
बजेर दिने।
चक्र घरको छ नि भोलि, चक्र छ नि चक्र मलेसियाबाट आयो के अरे कतारबाट, त्यही घर भोलि नै पर्सि 25 टा अरे।
पछि अष्टमीका दिन यहाँ भोलि त षष्ठी भयो त, षष्ठी सप्तमी अष्टमी
षष्ठी 14 गते छ अष्टमी।
14 गते मनाउने,
14 गते, 14 गते अष्टमी छ भोलि नै, पर्सि के पर्सि 12 गते, 12 गते, 12 गते।
नवमीका दिन चौदशी नै सप्तमी, सप्तमी गएर मनाउन गए। बित्दाखेरि बुद्ध हन् बुद्धखेरि
अष्टमी
अनि त्यही भएर अनि पर्सि हामी सबै त्यहाँ एकचोटि जाने, अनि बिहान फर्किआइजाने। अनि यिनीहरू यहीँ बस्छन्, तपाईँ पनि त्यहीँ बस्नु होला नभए
हो म जाने नि बा,
एक्लै क्यारे बस्नु त्यहाँबाट भने।
के खाने आएर फर्किआइजान्छौ बसिरहन्छौ।
अनि साँझ फर्किन बिहान फर्किन्छौँ,
बिमार बिरामी कहाँ जाने भयो त?
सन्चो हुन्छ भने तपाईँलाई सन्चो हुन्छ के,
हुन्छ त
कोइलपुर गएर आइसक्नु, त्यता अब त्यो चिकन नजाने कि भए? कोइलपुर गएर आइसक्नुभयो तपाईँ एक्लै, त्यो चिकन जान हामीसँग गयो के हुन्छ?
बिमारी थियो त।
हामी त्यो बसले लगेर हस्पिटल राखिदिन्छु।
त्यही भएर अनि भोलि होटल चलाउँ, अनि पर्सि चितवन जाउँला। तपाईँलाई कस्तो लागिरहेछ? अप्ठ्यारो लागेछ?
त
शङ्का लागिरहेछ?
अरू चुन्नी तातो छ, स्वर बदलिया त भोलिसम्म सन्चो भयो। मुन्टो तातो छ, मुन्टो तातो पनि भन्यो।
औषधि छ कि छैन? सबै
अनि त्यो माग्दै थिएँ जोड मैले आजै काशी आजै किन खाने भने त्यो दोकान माग्दैছি।
त्यसलाई हामीले तल दिएल्यौँ, तल अर्को बोतल चाहिँ त्यहीबाट दियौँ। ट्याब्लेट छन्? ट्याब्लेट छ कि छैन?
अन्त अब कति खाएँ, एक छकालो दुई छकालो खाएँ, एक अघि खाएँ, तिन खाने होइन। अनि अहिले दुई अहिले खानु पऱ्यो, दुई
छ त औषधि छ।
यो दुई खाने, यो दुई छँदैछ नि, अनि तिन गोली खाने, तिन गोलीका एक अहिले खाएँ, दुई घन्टा दुई गोलीका यी
मेरो आँखा ठुलो है सबैभन्दा। है बाबा, बाबा,
चार खाएँ,
त्यसो भए उयो गर्नु पऱ्यो, बजैले औषधि खानुहुन्छ, बिहान पनि खानुहुन्छ होइन? भोलि बिहान, भोलि दिउँसो खानु।
यो पाँच पनि खानु, यो पाँच अहिले पाँच खाएँ ल भयो, पाँच खान्छु।
बाबा, बाबा, हाम्रो घरमा सबभन्दा ठुलो आँखा मेरै छ है।
छ नि त तेरो ठुलो आँखा।
राँगा गाजा है यता भन्ने गाँगा राँगा बाजु कि छ।
5 खान्छु, 5 रहन्छ भोलि। भोलि अहिले खाएर भयो 5, अनि भोलि 6 घन्टा खानु भयो, 6 खानु भयो। यो भोलि साढे 7, पर्सि बिहान 8, 9, 10, 10 भोलिसम्म 5 दिनका 3 टाइम खानुपर्ने। अब 3 त भोलि खाइजाँदा भए, यी 3 यो अहिले खानु भए, यी 3 भोलि खानु भए, यी 2 भए।
अहिले औषधि खानु एक टाइम, अनि कस्तो हुन्छ बिहान हेरौँ ल। बिहान
हुन्छ हलुको भएर स्वर बदलियो भने निको भयो।
भयो भयो भने चाहिँ हेटौँडा हस्पिटलमा बजैलाई बिस्तारामा राख्यो
बाइहाल्यो। म भर्ती जा, तिमी जा अष्टमीका बिहान
बत्तीहरू चढिजाऊ। कोही हेर्ने आयो त्यहाँ हस्पिटलमा?
ती यहाँ त केही खाने मन लाग्यो ल्यायो बाबा खानिदिन्छु भन्नु खाने भन्नुलाई म त त्यही नै पछि बिहान अष्टमी दिन आउँछु अनि सन्चो भएर म पूजा हाल्छु अष्टमीको बिहान। अष्टमी बिहान आउने कि नै
भाइ बजैले के भन्नुभयो, भोलि आज औषधि खान्छु, कम भयो भनेपछि भयो, भएन भने चाहिँ हस्पिटल भर्ती हुन्छु।
के चितवनको हस्पिटल जाने पनि
किन चितवन सन्चो भए जाउँला मौकामा बा, बिमारी कहाँ जाने, बिमारी अस्पताल गयो भने सन्चो भयो भने अष्टमीका बिहान त आफ्ना गरेर एउटा नरिवल फोड्नु पऱ्यो।
कहाँ जाने? सन्चो झन् बजै।
बुझाउने पनि बुझ्दैन।
के
अष्टमी त 14 गते छ, त्यही कारण पूजा 12 गते हो।
12, 13, 14, ए
12 12 14 गते हो। किन बताउन, बिहान जान हो अष्टमी 12 गते बिहानै जान भयो, साँझ हामी फर्किजान्छौँ, 12 गते फर्किजाने हो।
12, ल सप्तमी, सप्तमी जाँदा भयो।
अब हामी 5, 6, 7 बजे हामी त आइजान्छौँ क्या। सप्तमी बिहान भए सप्तमी साँझ हामी आइजाने, 11 बजीमा बस्दा भयो। अब रातो राति दिन आउने हो, सप्तमीका दिन आइजानु, आइजाने हो।
त्यो साँझामा आइजाने हो?
सधैँ भने पूजा सकियो, चाँडै सकिगयो भने आइजान्छौँ हामी।
त्यसो भए बजैलाई किन लिने हो त अनि?
अब सकिएन भने सकिजाला भने हामी त 7 बजे 8, 9 बजे पुगिजान्छौँ।
म दिनभरि पुरै हेर्दा नि बिहानै गएर त हो।
ए मामा अनि बजै पनि
अन्त खालि घरको पछेटा मात्रै गर्ने भने चाहिँ अरे आज हेराएर पूजा पनि लाउनुपर्छ भन्यो अरे के पूजा। त्यही कारण म त अस्ति घरको पछेटा भाइ मैले भनिसकेको थिएँ, कुरा काटिसकेको थिएँ, घरको पछेटा केटाकेटी पठाइदिन्छु म आउँदैन।
ए
त्यसले बिहानै आज बिहानै हिजो बिहानै फोन गरिसकेको थिएँ मलाई। म अष्टमी पछेटा लागि 2 दिन बन्द गर्दैन भाइ, दसैँ पनि अन्त आउनुपर्छ। दसैँको दिन भोलिबाट बन्द भइहाल्छ, त्यहाँ गइहाल्छ, दसैँबाटै ढिलो भइहाल्छ। त्यही म आउँदैन भन्ने कुरा अहिले हेर आएर नै पूजा गर्नै पर्छ भन्यो, तमी नआउने, अगाडि रहने नजिकै तमी भइभइकन बहिनी भइकन नआउने, जे गर गर भने त्यसले फोन काटिदियो रिसाएर।
अरे
अब नजाउँ भने कसरी नजाउँ, नजिक तै खै टाढा त आउँदै आउँदैन, त्यो पनि आउने नै भनेर पूजा
बिहान पूजा 4 घन्टामा पूजा सकिजान्छ हेर।
त्यही दिन अब पछि
अब पूजा छ भने डोर बाँध्ने अरे,
डोरो बानी टिकेर पैसाले आफ्नो छुट्टी लियो, के काम थियो, बाटो पछि काट्दैनन्, अष्टमीमा काट्छन् बाटो।
बाटो काट्ने हो के नै हो, त्यो डोरो बाँधेर बाटो काट्नु मिल्दैन।
पहिला घर शुद्ध गर्ने अरे, घर शुद्ध छैन त, नयाँ घर लागेको घरको केही उयो हाले छैन नि त, घर शुद्ध गर्ने अझ अष्टमीका दिन 14 गते बाटो काट्दा
पूजा घरमा डोरो काटेर पूजा अष्टमी काट्छ।
अष्टमीमा काट्दा बाटो
ठिकै छ, यसो गर बजैले बजी तपाईँले औषधि खानु, कस्तो हुन्छ त्यो अनुसार कुरा गरौँ न होइन। अब हामी चाहिँ अब भोलि होटल खोलौँ न, भोलि तेरो समय ल्याउने, भोलि नल्याउने।
तिमीहरू जाला, तिमीहरू बिहान जान्छ साँझ त आइजान्छ त।
यिनीहरू तिमीहरू भोलि जान्छौ है, तिमीहरू भोलि जाऊ। मामा गएर पनि अब एकदमै निसाइलो मानिरहेको छन् तिनीहरूले, भान्जा आयो भने पनि अलिकति हुन्छ नि त, रमाइलोपन हुन्छ।
त्यो मामालाई हल्ला गरेर
हल्ला गरेर
अब मैले सबै भिडियोमा हालिदिइरहेको छु, मामालाई गएर देखाउनु नि। आज अहिले पोस्ट भइहाल्छ भोलि होइन। हेर तपाईँको विषयमा हामीले कस्तो कुरा गरिरहेछौँ, अनि मामालाई भन्नु पऱ्यो नि त, हामी तपाईँको बारेमा कति चिन्तन गरिरहेछौँ, कति कुरा गरिरहेछौँ, हेर्नुहोस् हाम्रो भिडियो भन्नु देखाउनु होइन त विशाल, हो कि नै?
के भन्छ मामाले अनि हल्ला गर्ने दिँदैन। सब्सक्राइब हान्दिनु।
म विचार किन्नै भनेला।
सब्सक्राइब हान्नु भन्छ त, अनि देखाउनु पऱ्यो। अब भोलिको दिन आज औषधि खानु, भोलि बिहान हेरौँला के हुन्छ, नभए बिहान अब हस्पिटल एडमिट पनि गरौँला, जसो जसो हुन्छ त्यसो गरौँ होइन त।
हामीले गर्छु भन्यो भने डक्टरले लिएर अब हेरेर गराउनु पऱ्यो। हस्पिटल त गए पनि।
गयो के
मलाई तपाईँलाई त्यस्तो लाग्दैन, तपाईँलाई टाइफाइड भएर त्यस्तो लाग्दैन कि टाइफाइडको सङ्केत देखिया छ भने उसले यो औषधि खुवाउनु ठिक भयो भने ठिक भयो, ठिक भएन भने चाहिँ हस्पिटलमा जानु भने हो।
मैले टाइफाइडको चिन्ता पऱ्यो भने मैले अन्डा खाएन, सुनाइन, त्यही झोल टोकेर रोटो खाएँ।
कुरो पनि बिहान एक रोटो खाएको।
टाइफाइड भएपछि राँगाको मासु नखानु, खसीको मासु नखानु, गाईको मासु नखानु, रातो मासु काट्दा रातो आउँछ नि त्यो मासु नखानु भन्छन्। कुखुराको मासु खान पाइन्छ कि अन्डा खान पाइन्छ भनेपछि कुखुरा अन्डा खान पाइन्न, त्यो फुलै त हो त।
कुखुरा खायो मलाई भन्छ कुखुरा। ल
तपाईँ डक्टर होइन।
त्यही भएर
खाएन खाएन।
हो कि अन्डालाई त्यो फुल मान्छन् के। सो गाइज हेर्नुहोस् त हाम्रो घरमा पुरै डिभाइडेड। हजुर नानी उसले इच्छा नलागे नखाए हुन्छ।
नखाइनु भने के
अस्ति के बाबा अब त्यो क्याप्सुल हुन्छ त, त्यो पुटा लिएर खाने बज्यो भने त मुजी डक्टर भन्नु।
त के भन्छ जाने?
भन्नु त
त मुनि डाक्टर के भन्नुभयो मलाई बजैले, मैले थाहा पाएको थिइनँ सबै कुरो भन्नु तपाईँलाई यसले भनेछ यो औषधि फुटेर खानुहोस् भनेर भनेछ कोही बेला, अब कही दिन भने तै मुजी डाक्टर हो कि भनेर भन्नु, त्यही भन्नुभयो बजैले मलाई भन्नु त।
के अरे?
ममता त फेरि उल्टी गरेर ग्यास्ट्रिक गरेर फिलिङ क्या विशाल, ममताले उल्टी गरेर फिलिङ क्या।
चामलो कति चामलो
अनि तिमीलाई दिउँसै त्यो गर्मीले भयो कि त्यो मासु लेग पिस पकाइरहेको थियो नि, तेलको खार यस्तो आइरहेको थियो मलाई होइन, मलाई बन्द गर्छु भइरहेको थियो।
यसो रिस उठ्यो नि
मलाई हिजो बिहान
विशाल किन आइरहेको पुरै
कति चामलो मलाई पनि तर होइन यो चामलो बैरी चामलो चामलो तपाईँ
चामडो लग चामडो भैँसा छाला जब
ए औषध चाहिँ
यता ल्या।
यो औषधि आएको त अनि यो समात चस्मा निकाल्छु यो चामडोको महा चामडोलाई
यो
अँ अझै भन्नु यसमा 5 दिने अरे।
के यहाँ पादिदिने। अब जस्तो पादे आवाज आउँछ उस्तै आवाज आउँछ त पादेपछि।
पछि 12 गते जाने, 12 गते साँझ हामी 7 बजे 6 बजे जहिले हामी आइहाल्ने।
फेरि 16 गते
भनेपछि 12 गते जाने,
बिहान
8 बजेसम्म आए पनि हुन्छ त।
13 गते चलाउने, 14 गते फेरि आउँदा जाने, नै 16 गते जाने
साँझ 8-9 बजेतिर आए, साँझ 8-9 बजेतिर आइजान्छ।
आइहाल्छ आइहाल्छ।
आइजान्छौँ हामी
हामी 12 गते जान्छौँ होइन, 12 गते साँझ फर्किन्छौँ।
साँझ फर्किजान्छौँ।
आज 10 भयो, भोलि चलाउँछौँ।
10 बजे
अनि 13 गते हामी अष्टमी मनाउँछौँ,
13 गते होइन क्या, 14 गते छ अष्टमी।
14 गते अष्टमी मनाउला, 19 गते यहीँ बस्छौँ।
नवमी 13 गते
ए लाग्यो तपाईँलाई 19 गते यहीँ कसम मनाउने
लाग्यो कि अब 14 गते हामी अष्टमी मनाउँछौँ।
15 गते नवमी हुन्छ, 10 गते टिका,
16 गते
ओ 16 गते,
16 गते टिका।
16 गते जानै पर्यो वहीँ, तपाईँ पनि लिएर जान्छौँ। तपाईँलाई बिचमा बाइकमा हाल्ने, म चलाउँछु, ममता पछाडि बस्छ, यिनीहरू त्यहीँ बस्छन्,
मनरीको चाहिँ
तिनमै जाने।
तपाईँ म हामी बाइकमा जाउँला।
मलाई पात आयो पात
अनि यी तिनजना किन भनेको कि बच्चा बिमारी हुन्छ हस्पिटल नआउँछौँ होला, त्यसरी कुरा मिलाउँला। नभए तपाईँलाई बसमा, तिमी दुइटा बसमा आउनु, म बाइकमा जाउँला।
तपाईँ र म बाइक
सन्त भए जाने नजाने
हुन्छ कि बजै सन्चो हुन्छ भने तपाईँलाई चिन्ता त्यो हुँदैन कि भने चिन्ता नगर्नु,
सन्त भए जाउँला।
नआत्तिनु। तपाईँलाई 6 वर्ष अझै बचाउने मेरो योजना छ।
म होला।
अब म अड्काउनु पर्ने हो, 6 वर्ष अझै बचाउनु पर्नेछ तपाईँलाई।
6 वर्ष नै, 6 वर्ष।
कैलालीमा मेरो ठुलो दुई तला घरका माथिल्लो तलाबाट तपाईँलाई परको दृश्य देखाएर अब नाति म खुसी भएँ हेर बा, अब म किन केही छैन भनेपछि अनि
मलाई पता खबर
सही सही भने जा भन्ने
काललाई बोलाउला। अनि त्यसैले मरिजाने भन्ने कुरा आउँछ
भन्नु भने त्यो त भइगयो, पछि खायो हुँदैन।
नाइ, हुन्न हुन्न, 6 वर्ष अझै तपाईँ बाँच्नुहुन्छ, चिन्ता नगर्नु तपाईँ।
यी का
बाबा त्यो नौनाको बजी थियो नि त हाम्रो गाउँमा,
भिडियो राम्रो
एक लिएर बाँचिन्छ।
दोस्रोको बारेमा भाइ अच्छा बात बुरा बात मत बोलो, अनि त्यस्तो
होइन भएन नि आउनु
कालेले भन्यो।
होइन अर्काको विषयमा होइन त्यस्तो कुनै पनि नेगेटिभिटी भन्नु हुँदैन, किनभने हामीले हमेसा पोजिटिभ कुरा गर्नुपर्छ, पोजिटिभ भन्नुपर्छ।
पोजिटिभ भनेको नै चन्दिएर
विशाल अब कुरो सक्यो होइन, अब एकदमै खुसी भइरहेछस्। सो गाइज आजको हाम्रो भिडियो चाहिँ यति नै होइन।
नमुनाको नमुनाको भन्छ चन्डिहाल्नु
अब हामी चाहिँ सधैँ यसै गरी भिडियो बनाउँछौँ, साँझ डेली भिडियो बनाउँछौँ होइन। के भन्ला नमुनाको अझै भिडियोले लट्ठी हाने।
आजको लागि यति नै। हस् त, बाई।
रोक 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 रोक।
भयो।